हेर्नुहोस्, आज हामी तपाईहरुलाई यो संसारको सत्यता अनि आवश्यकताको विषयमा केही कुराहरू बताउँदैछौँ। तपाईहरुले भनेको सही हो, तर हामी त्यसो भन्दैनौँ। हेर्नुहोस्, किनभने हामी त संसारको सत्यता अनि आवश्यकताको विषयमा बताउँदछौँ। बाइबल जो परमेश्वरको जिउँदो वचन हो, यो बाइबलले भन्दछ तपाईँ र म चाहिँ यो संसारको ज्योतिहरू हौँ।
किनकि प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र त्यही ज्योति दिनलाई उहाँ यहाँ आउनुभएको हो।
उज्यालोको अगाडि अँध्यारो टिक्न सक्दैन, त्यसरी नै सत्यताको अगाडि असत्य रहन सक्दैन। यो कुरो तपाईहरू हामी सबैले बुझ्न खाँचो छ अनि यो सबैको लागि आवश्यकता हो। हरेक मानिसले यो सत्यता कुरा बुझ्न खाँचो छ।
त्यसैले सत्य असत्य, साँचो झुटो, असल खराब, जीवन मृत्युको ज्ञान दिनका लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो।
त्यसैले उहाँमा मात्र हामीले शान्ति, आनन्द र खुसी पाउँछौँ।
त्यसपछि तपाईले परमेश्वरबाट आशिष पाउनुहुन्छ अनि तपाईका हरेक पापहरू पनि क्षमा पाउनुहुनेछ। पहाडी गाउँमा सुसमाचार सुनाएकै छैन, त्यहाँ मानिसहरूलाई परमेश्वर को भनेर थाहै छैन। त्यहाँ गएर हामी परमेश्वरको विषयमा सुसमाचार सुनाउनुपर्छ।
नमस्ते
नमस्ते नमस्ते।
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 हजुरहरूलाई हामी यो परमेश्वरको सुसमाचार सुनाउँदै सुनाउँदै आएको नि, उहाँहरूलाई यो दिउँ। पढ्नुहोस् ल हजुरबुवा। तपाईँले यीशु भन्ने नाम सुन्नु भएको छ?
नाम त सुनेको नि
अनि उहाँको बारेमा केही थाहा छ तपाईलाई?
छैन, हामी अब त्यसबारेमा जान्नुभएको छैन।
जान्नु भएको छैन है?
दाई, प्रभु येशूको नाम सुन्नु भएको छ?
ए मैले सुनेको छु त। ए त्यो मोटेको छोरी इसे होइन? चिन्छु त, यहाँ अहिले हामीसँग धान झारिरहेको थियो, बोलाइदिउँ। इसे यहाँ आइज अरे, तँलाई खोज्न आउनु भएको छ।
ल यो पढ्नुहोस्, पढेपछि सबै बुझ्नुहुन्छ तपाईँले।
ल खै के पढ्नु र, आफ्नो यहाँ काम बितिरहेको छ, पढेर के गर्नु र, भरैभरि पढौँला न।
धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए जहिले।
हैन, भोक पनि लागिसक्यो।
धेरै खोजे संसारमा साँचो कुरा मैले, जताततै धोकै धोका मात्र पाए।
हिँड न हिँड भाइ, त्यो सबै कुराको परिबन्ध हुन्छ नि भाइ।
अहो, यहाँ त धारा रहेछ हौ, पानी पिउनु पर्यो अब। अहो, के हो यो धारा पनि, पानी छैन। आफूलाई थकाइ लागेर त्यस्तै, प्यास लागेर त्यस्तै। खै यो प्रचारमा हिँडेको, न प्रचार गरेको कसैले सुन्छ, न कसैले केही भन्छ। म त हैरान भइसक्यो दाइ।
प्रभुको काममा यस्तै हो भाइ, झट्टै कसैले विश्वास गरिहाल्न मान्दैनन्, तर बिस्तारै उनीहरूले बुझेपछि विश्वास गरिहाल्छन् नि।
बाइबलले भन्छ सबै कुराको लागि समय छ। जब समय आउँछ सबैजनाले येशूको नाउँमा घुँडा टेक्नेछन्।
त्यही भएर भाइ हामीले यो समय पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ।
खै के हो के हो, धारो छ, पानी छैन, गाउँ छ, खाना छैन। म त हैरान लागिसक्यो।
हिँड न भाइ, परमेश्वरले काहीँ न काहीँ जुटाउनुहुन्छ के।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते।
हजुरबुवा, तपाईँले यीशुको नाम सुन्नु भएको छ?
खै त्यो किनेको धर्म भन्छन्,
ए तपाईँहरू ग्वालेर आउनुभएको होला, म मोबाइल ल्याउँछु ल।
हवस्, हुन्छ।
तपाईँहरूले यीशु ख्रीष्टको बारेमा सुन्नु भएको छ?
खै पैसा लिएर बनाएको भन्छन्।
तपाईँहरू अझै संसारिक भ्रममा हुनुहुन्छ।
होइन, आफ्नो धर्म छोडेर कहाँ भ्रममा जान्छ? विदेशी धर्म अब कसलै मान्दैन।
तपाईँले यो सोच्नुहोस्, एक दिन आफैले यो बुझ्नुहुनेछ।
हामी तपाईँ र तपाईँको गाउँको लागि प्रार्थना गरिदिन्छौँ।
प्रार्थना गर्नु पर्दैन, म बिहान बेलुका आरती गर्छु।
तपाईँले भनेको पनि ठिकै हो, तर
तर सार छैन, विदेशी धर्म मान्दिनँ।
हेर्नुहोस्, आज हामी तपाईँहरूलाई यो संसारको सत्यता अनि आवश्यकताको विषयमा केही कुराहरू बताउँदैछौँ। तपाईँहरूले भनेको सही हो, तर हामी त्यसो भन्दैनौँ। हेर्नुहोस्, किनभने हामी त संसारको सत्यता अनि आवश्यकताको विषयमा बताउँदछौँ। बाइबल जो परमेश्वरको जिउँदो वचन हो, यो बाइबलले भन्दछ तपाईँ र म चाहिँ यो संसारको ज्योतिहरू हौँ।
किनकि प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र त्यही ज्योति दिनलाई उहाँ यहाँ आउनुभएको हो।
उज्यालोको अगाडि अँध्यारो टिक्न सक्दैन, त्यसरी नै सत्यताको अगाडि असत्य रहन सक्दैन। यो कुरो तपाईहरू हामी सबैले बुझ्न खाँचो छ अनि यो सबैको लागि आवश्यकता हो। हरेक मानिसले यो सत्यता कुरा बुझ्न खाँचो छ।
त्यसैले सत्य असत्य, साँचो झुटो, असल खराब, जीवन मृत्युको ज्ञान दिनका लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो।
त्यसैले उहाँमा मात्र हामीले शान्ति, आनन्द र खुसी पाउँछौँ।
त्यसपछि तपाईले परमेश्वरबाट आशिष पाउनुहुन्छ अनि तपाईका हरेक पापहरू पनि क्षमा पाउनुहुनेछ।
तपाईहरूले हाम्रो कुरो ध्यानसँग सुनिदिनु भयो, परमेश्वरको वचन सुन्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ।
हामीले यो सत्यता बुझ्यौँ तपाईँहरूबाट। हामीले स्पष्ट यो सत्यता चाहिँ हामी सबैलाई गाउँ छिमेकीलाई पनि सुनाउनेछौँ। प्रभु चाहिँ मलाई एकदमै मन परेको थियो अनि म समाजदेखि डराइरहेको थिएँ। अब चाहिँ म समाजदेखि डराउने छुइनँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद कि तपाईँहरूले यस्तो राम्रो खबर लिएर यहाँनिर आउनुभयो। यसैले तपाईँहरूलाई हाम्रो गाउँमा स्वागत गर्न चाहन्छौँ। आउनुहोस् हामी हाम्रो गाउँतर्फ तपाईँहरूलाई लान्छौँ।
तर पाए मैले सागर भन्दा गहिरो, आकाश भन्दा माथि येशूको प्रेम।